मेरो चाहिँ यहाँनिर चाहिँ यो नामलो र डोको लेखेको रहेछ साथी हो। अनि तपाईँहरू सम्पूर्णलाई आजको मेरो यो भ्लगमा welcome. अनि दुई दिन चाहिँ मेरो यो टाउको र ढाडले एकदम रेस्ट पाएको थियो, हल्का भइरहेको थियो। तर आज दिनको लगातार फेरि पनि म त्यही मेरो काममा लागिरहेको छु। आशा छ तपाईँहरूले यो भिडियोलाई अन्तसम्म हेर्नुहुन्छ। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट तपाईँहरूले गर्नु चाहिँ नभुल्नुहोला। अहिले चाहिँ म धेरै माथि आइपुगिसकेँ अनि पसिनासरी पनि भइसकेको छु। छड्के नाम्लो साइडमा डोको देखेपछि तपाईँहरूलाई आजको मेरो भ्लग चाहिँ कस्तो हुनेवाला छ त्यो थाहा भइसकेको छ। अनि यस्तै भ्लगिङ गर्ने क्रममा चाहिँ मैले मेरो लाइफमा दुईवटा पोजिटिभ कुरो पाउन सकेँ साथी हो। पहिलो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले घरमा कहिल्यै नगरेको कामहरू अहिले गरिरहेको छु अनि परिवार खुसी भइरहेको छ। फर्स्ट पोजिटिभ कुरो त्यो भयो। अनि दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई गेम खेल्ने लत बसिसकेको थियो। अनि अहिले मैले यो यसरी भ्लगिङ गर्दैछु। अनि यो भ्लगिङ गर्ने कन्टिन्यू भएकोले गर्दाखेरि चाहिँ मैले त्यो गेमलाई पनि डिलिट गर्न सकेँ अनि त्योबाट पनि म अलग हुन सकेँ। अनि पोजिटिभ कुरो चाहिँ मैले यो भ्लगिङको क्रममा चाहिँ दुईवटा यही पाएको छु साथी हो। भन्दा भन्दै म घाँस काट्ने जग्गामा पनि आइपुगिसकेँ। अब त्यही हो, अब घाँस कटाइ सुरु हुन्छ, किनभने अलिक समय बित्दै गयो भने चाहिँ घाम पनि अलिकति ज्यादा एकदम गरम बढेर जान्छ, चर्को भनौँ न बढ्दै जान्छ। अनि त्यही भएर अब फटाफट घाँस काटिहाल्नुपर्छ। त्यस्तै छ साथी हो, गाउँमा घरमा बसेपछि गर्नै पर्ने काम चाहिँ यही हो साथी हो। म चाहिँ अब यहाँबाट चाहिँ घाँस काट्न सुरु गरेको। पहिला चाहिँ यसो जग्गा निकाल्नुपर्छ, सिनिक्कै पारेर काट्नुपर्छ साथी हो। ए गरम हुनु थाल्यो साथी हो, घाम आइहाल्यो नि। खारा खुरुक लानुपर्छ, खान्छ मजाले। ए साथी हो, भारी पनि पुग्यो। अब भारी हलाई।
ले भारी पनि पुग्यो साथी हो। एक्लै हुँदा चाहिँ यस्तो हुन्छ यी, भारी ठेल्ने पनि नहुँदा चाहिँ। अब चाहिँ घरतिर फर्काइ हुँदैछ। हातमा चप्ली बोकाइ भएको छ, एकदम चिप्लो भयो, पसिनाले हिलै। बाटो छ यस्तो साथी हो यता चाहिँ। अब घाम छ फेरि यस्तै, अनि भारी बोकाइ छ यस्तो। ल है साथी हो, म चाहिँ अब घर आइपुगेँ। बाख्राहरू पनि कराउनु थाल्यो। यहाँ झन् ज्यादा घाम लागिरहेको छ। अब फेरि पनि चारो काट्नु हिँडिहाल्नुपर्छ। ल चारो काटाइ सुरु भयो फेरि। यो पनि बाख्राकै लागि हो। चारो पनि काटिसकेँ साथी, पसिनाले चाहिँ यस्तो भयो, रेडी भयो चारो पनि। यो चाहिँ एकछिन यतिकै राख्नुपर्छ। अब चाहिँ फेरि पनि लगतै बाल्टी बोकेर चाहिँ सुँगुरको लागि चारो ल्याउनु जाँदैछु म माथि छेमाघर। अनि घामले तातो भएको बेलामा, जिउ तातेको बेलामा चाहिँ कन्टिन्यू दिइहाल्नुपर्छ। चारो ल्याउने जग्गामा आइपुगेँ साथी हो। अनि चारो चाहिँ यहाँनिर राखिदिइराख्नु भएको छ है। यहाँनिर उब्रेको पाप्रेको भात सबै, दालहरू सबै छ, मिक्स छ। अब यो चारो हालेर लानुपर्छ है। गरम त यस्तो चाहिँ गरम। चारो चाहिँ फेरि यसरी बोकाइ हुँदैछ, यसरी। हेर्नुहोस् है, मेरो बडीहरू पनि एकदम दामी बनिँदैछ चारो ओसारेरै भए पनि। अनि घर चाहिँ हो तल हो मेरो चाहिँ, चारो चाहिँ हो माथिबाट ल्याएको छेमा घरबाट। ल, अब यो काटेको चारोलाई भाँडामा हालिहाल्नुपर्छ।
हिजो अस्ति सफा गरेको, फेरि पनि एकदम मैला भइरहेको छ भित्र। यो चाहिँ एकदम मेरो मनपसन्द बाख्रा हो यो चाहिँ। ल, म सफा गर्न लागेकै साथी हो। फेरि पनि हेर्नुहोस् ल, कतिको मैला भएको छ भित्र चाहिँ। हेर्नुहोस् त, मैला भित्र कतिको चाहिँ छ यता। म चाहिँ अब भित्र पस्दैछु साथी हो। योपालि चाहिँ दैलो बनाउनै बिर्सेछु नि त बाख्राको खोरको चाहिँ। अब यो भित्र चाहिँ सरसफाइ गरिदिनुपर्छ। मैला पनि यस्तो हेभी छ। यो हेर्नुहोस् है साथी, मैला चाहिँ अब यहाँबाट छिराइदिनुहोस्, यहाँबाट चाहिँ ओह्रालो चट चट सिधै मल भएकोमा, यो सिधै मल भएकोमा। यस्तो छ मैला, ब्लक गरेछ ब्लक, यहाँबाट ओह्रालो जाने। सरसफाइ भइसक्यो साथी हो। यी बाख्राले चाहिँ मेरो पसिना चाट्दैछ, किनभने हाम्रो पसिना चाहिँ अलिकति नुनिलो नुनिलो भएकोले चाहिँ चाटेको चाटेकै छ। अब चाहिँ यिनीहरूलाई चारो दिनुपर्छ। फेरि पनि निस्केको म यहाँबाट। ल, अब मजाले खा। ल है साथी हो, मेरो आजको काम पनि लगभग सकिसक्यो। अनि अब तपाईँहरूसँग नेक्स्ट भ्लगमा भेट्नेछु। तपाईँहरू सबैजना खुसी रहनुहोस् त्यस समयसम्मको लागि। Take care,